दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनीतिक विश्लेषक दीपक सुवेदी हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ। नेपालमा अहिले पछिल्लो समय जुन किसिमको राजनैतिक गतिविधिहरू भइरहेका छन्, यसले के नेपालको साँच्चीकै विकासतर्फ अगाडि बढेको हो अथवा साँच्चीकै यी गतिविधिले गर्दा हितेन्द्र शाह राजा बन्नका निमित्त बाटो खोलेको हो अथवा हितेन्द्र शाह हिजो मात्रै नारायणहिटी दरबारमा पुग्नु भएको छ, यसले के सन्देश दिन खोजेको हो अथवा राज संस्था फर्किन सक्ने सम्भावनाका गतिविधिहरू के हुन सक्लान्? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरे गुरु।
धन्यवाद।
यो पछिल्लो समय एकले अर्कालाई आक्षेप लगाउने, एकले अर्काको बोली चिप्लिने परिपाटी बन्दै गएको छ। यो सरकारसँग पनि जनताले धेरै आशा गरेका थिए। आशा अनुसार बालेन शाहले पनि राम्रै काम गरेर अगाडि बढिराख्नु भएको थियो। तर कता कता यो सरकारसँग पनि वितृष्णा जागिरहेको र युवाहरू बस्न नसकेको, विदेश पलायन त्यत्तिकै भइरहेको, अब कसैको पनि यो देशमा आशा रहेन, अब राज संस्था चाहिन्छ भनेर धेरै व्यक्तिहरूले चाहिँ आवाज उठाउने थाल्नु भएको छ। हजुरले कसरी हेर्नु भएको छ? यहीँबाट संवाद सुरु गरौँ।
ल, धन्यवाद छ तपाईँलाई। अब यस्तो छ, राज संस्थाको विषयमा पहिलादेखि नै यो देशमा राज संस्था नै चाहिन्छ भन्ने एउटा विचार छ, हैन?
छ।
अनि त्यो किन चाहिँ छ भनेदेखि जति पनि नेपालमा राजनीतिक क्रियाकलापहरू भए, राजनीतिक परिवर्तनहरू भए, त्यसको पछाडि कहीँ न कहीँ विदेशको हस्तक्षेप रह्यो र विदेशी हस्तक्षेप रह्यो र नेपाललाई एक प्रकारको विस्तारवादी तत्त्वहरूले आफ्नो कब्जामा पार्ने कोसिस गरिरहेको कुरालाई निहालिरहेका जानकारहरूले, विद्वानहरूले, हैन, त्यो बुझेकाहरूले यो देश बाँच्ने हो भनेदेखि, विश्वको मानचित्रमा नेपाल भन्ने राष्ट्र रहिरहने हो भनेदेखि, हैन, यो देशका नागरिकहरूले हामी नेपाली हौँ भनेर भनिरहन पाउने हो भनेदेखि, है, त्यसको ढुक्कको एउटा चाहिँ भरोसा भनेको राज संस्था हो।
कोसिस गरे,
राज संस्था बेगर चाहिँ यो देश कुनै पनि समयमा चाहिँ पराईको अधीनमा जान सक्छ भन्ने खालको कुरा जुन त्यस्तो खालको विश्लेषण जसले गरिरहेका छन्, जसले त्यो खालको चाहिँ स्थिति देखिरहेका छन्, हैन, र उनीहरूले चाहिँ यो देशको स्थायित्वको लागि राज संस्था नै चाहिन्छ भन्ने आवाज, आफ्नो अभिव्यक्ति, आफ्नो अभियानहरू दिँदै आइरहेका छन्।
भनेपछि तपाईँको भनाइअनुसार देश जोगाउने हो, देश राख्ने हो र नेपाललाई सदियौँसम्म आउने पुस्तालाई पनि हस्तान्तरण गर्ने हो भने राज संस्था अनिवार्य छ। राज संस्था भएपछि मात्रै देश जोगिन्छ, होइन भने विदेशीहरूले हाम्रो देशमाथि आँखा गाडी राखिराख्छन् भन्ने तपाईँको धारणा हो?
हो, त्यो मेरो धारणा पनि हो। अनि अब मलाई तपाईँले त अब राजनीति विश्लेषक भनिदिनुहुन्छ, अनि त्यसपछि गएर
ज्योतिषी पनि भनिदिन्छ।
यतातिर ज्योतिषीसँग पनि जोड्नुहुन्छ, हैन? मैले दुइटै कुरालाई जोडेर भन्न पर्यो, हैन? राजनीतिक रूपमा पनि त्यो कुरा देखिएको छ र ज्योतिषीय एङ्गलबाट हेर्दाखेरि पनि जस्तो राजनीतिक परिवर्तन भइसकेपछि, हैन, अनि जस्तो भएका मुख्य मुख्य घटनाहरू, मुख्य मुख्य कामहरू, महत्त्वपूर्ण कामहरू, विशेष कामहरू हेर्लाई औँल्याएर हेर्दाखेरि संविधान जारी, गणतन्त्र घोषणा, हैन, अझ अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ अहिलेको निर्वाचन, यी सबै कुराहरूलाई भनौँ न मोटामोटी हेर्दाखेरि चाहिँ कुनै पनि समय चाहिँ कुनै पनि खालको विघ्न बाधा, विपत्ति अथवा अप्रत्याशित घटनाक्रमहरू, दुर्घटनाहरू हुन सक्ने कुराहरूलाई सङ्केत गरिरहेको छ।
ओके, भनेपछि तपाईँको
अनि त्यो कुरा देखिसकेपछि, त्यो कुरा हेरिसकेपछि, हैन, हामीले चाहिँ के भन्नुपर्छ भनेदेखि चाहिँ हामीले बुझेको कुरा, हैन, यो संविधानको विकल्प खोज्न पर्यो।
है, यो संविधानले देश र जनताको हित गर्दैन, मैले भन्दै आइरहेको छु हैन। त्यो ज्योतिषबाट देखिएको कुरा बताएको हो मैले हैन। मलाई रहर छैन के तपाईँको दुईटा दुईटा चाहिँ संविधान सभाले होमवर्क गरेर, यद्यपि होमवर्क चाहिँ दुई चारजनाले गरेका हुन् हैन, कलो खाएर गरेका हुन्, तर पनि अब देखाइयो नि त, नाटक मञ्चन गरियो नि त, त्यो औपचारिकता पुरा गरियो नि त। त्यस हुनाले चाहिँ हामीले त्यो भन्नु पर्यो हैन। त्यसरी आएको संविधानलाई मलाई विरोध गर्नु छैन के, मेरो व्यक्तिगत उसबाट मैले विरोध गर्नु छैन, तर ग्रह त्यस्तो पर्यो हैन।
ओके, भनेपछि
सुन्नुहोस्, त्यो भइसकेपछि त मैले बताउनु पर्छ जे हो त्यो हैन। अनि त्यसपछि गएर ठुलो चाहिँ के अरे सङ्घर्षबाट हैन प्राप्त चाहिँ राजनीतिक उपलब्धि भनेर भनियो गणतन्त्रलाई हैन। भलै त्यो नेपाली मन बुद्धि मस्तिष्कले आएको गणतन्त्र होइन हैन, तर पनि भलै विश्वले देख्दाखेरि त्यो देख्यो नि, नेपाली जनताहरू सडकमा आए, आन्दोलन गरे हैन, अब चाहिँ युद्ध भयो, मार्ने र मर्ने कामहरू भए, भलै त्यहाँ त्यसको पछाडि नेपथ्यमा के के थिए भन्ने कुराहरू अहिले खुल्दै आइरहेका छन्, कसले गराएको थियो भन्ने पनि खुल्दै आइरहेका छन्। तर राजनीतिक चरण ती चरणहरू पार गरेर आएको हुनाले अनि गणतन्त्र को विषयमा चाहिँ भनौँ न, मैले त्यसरी विरोध गर्नु जरुरी छैन।
गुरु यहीँनिर रोके, एकैछिन रोके, मैले तपाईँलाई रोकेँ।
तर मैले भन्न खोजेको कुरा के भनेदेखि चाहिँ, तर भलै मेरो व्यक्तिगत चाहिँ विचारमा म गणतन्त्रको पक्षधर नहुला, तर पनि मैले त्यसरी यदि साँच्चै नै जनताले चाहेका हुन् भनेदेखि त, बहुमत जनताले चाहेका हुन् भनेदेखि त मैले विरोध गर्ने होइन नि त। तर मैले भन्न खोजेको त्यो एङ्गलबाट नभएर मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ ग्रहको पाटोबाट हेर्दाखेरि, ज्योतिष विज्ञानको आँखाबाट हेर्दाखेरि पनि गणतन्त्रको ग्रह राम्रो देखिएन।
ओके, ठिक छ। त्यसो भए गणतन्त्रको ग्रह राम्रो देखिएन, एकैछिन।
हेर्नुहोस् है, र यी सबै कुराहरूलाई हेर्दाखेरि हैन चाहिँ अब यो देशको चाहिँ भरोसा भनेको त राज संस्था हो। राज संस्था भएपछि चाहिँ अब राज संस्थाको ग्रह कि त राज संस्था हो कि त भनेदेखि देश खतरामा गयो भन्न त पर्यो नि हैन।
कि अब देश खतरामा गयो कि राज संस्था मात्रै हो?
खतरामा गयो भनेर जो एउटा ज्योतिषीले, एउटा दीपक सुवेदीले मात्रै भने होइन कि हरेक नागरिकले भनिरहेका छन्।
अब देश खतरामा गयो?
दिन प्रतिदिनका चाहिँ कामहरू भइरहेका गतिविधिहरूलाई हेर्दाखेरि त्यो देखिरहेको छ सिम्टम।
भनेपछि तपाईँको भनाइअनुसार पनि अब देश खतरामा गयो, खतराबाट बचाउनका निम्ति राज संस्था अपरिहार्य छ।
अब मात्रै होइन, विगतदेखि नै यहाँ नेपालमा जति पनि घटना चाहिँ राजनीतिक परिवर्तनहरू आए नि, त्यो पराईको बुइ चढेर आयो के होइन, पराईको बुइ चढेर आएको हुनाले चाहिँ नेपालको हित हुन सकेन।
पराईको बुइ चढेर आयो।
नभएदेखि त राजनीतिक परिवर्तन आइसकेपछि होइन, ल मानिलिनुहोस् चाहिँ 46 सालभन्दा अगाडि चाहिँ पञ्चायत थियो, पञ्चायतले राम्रो गरेन भनियो होइन, त्यसमा बहुदल आएपछि राम्रो हुनुपर्ने होइन, बहुदलको नि हामीले क्रियाकलाप हेऱ्यौँ होइन, सांसद किन्नेदेखि लिएर विभिन्न काण्डहरू हेरियो होइन, त्यसपछि फेरि त्यत्रो जनयुद्ध भनियो, जनयुद्ध गरेर नेपाली नागरिकहरू मार्ने काम भयो, त्यसको पनि अब त्यसका नायकीहरू पनि सत्तामा आए, सत्तामा आएपछि तिनीहरूको कुन क्षमता रहेछ भन्ने कुरो हामीले हेरियो, कुन कस्तो चाहिँ खालको चाहिँ खुबी रहेछ र यिनीहरूले यस्तो चाहिँ भनेका रहेछन् भनेर हेरियो, एउटा ढलेको सिनको उठाउन सकेनन् होइन, फेरि चाहिँ त्यसपछि चाहिँ फेरि अर्को आन्दोलन भयो, देशै खरानी बनाए होइन। यी सबै कुराहरू हेर्दाखेरि यो चाहिँ यी ग्रहहरूको चाहिँ जुन जुन मैले मुख्य मुख्य चाहिँ गतिविधिको कुराहरू बताइरहेको छु, विषयको कुरा बताइरहेको, त्यसको ग्रहले चाहिँ यो देशलाई चाहिँ राम्रो हुन दिएनन्। अब त्यसको विकल्प भनेको के हो भने राज संस्था हो।
राज संस्था फर्किन्छ?
दिन प्रतिदिन राज संस्थाको ग्रह बलियो भएर गएको छ।
राज संस्था फर्किन्छ कि ज्ञानेन्द्र शाह फर्किन्छन्?
अब तपाईँले बरु पर्खनु, तपाईँले भनेको यो अब राज संस्था भनौँ अहिले है, राज संस्था होइन, राज संस्था भनौँ।
राज संस्था पनि ज्ञानेन्द्र शाह नभनौँ, राज संस्था भनौँ।
यदि यो कुरालाई विचार गरिएन भनेदेखि होइन, साह्रै नै अन्याय अत्याचार बढेर गयो भनेदेखि होइन, देश साह्रै नै धरापमा पर्दै गयो भनेदेखि चाहिँ होइन, र कतिपय कुराहरू साझा कुराहरू उठाइएको छ नि, साझा सहमतिको कुराहरू गरिएको छ नि होइन, कसैलाई पनि तिरस्कार नगरेर चाहिँ सबैलाई समेटेर चाहिँ जाँदाखेरि राम्रो हुन्छ भनेर उठिरहेका आवाजहरू छन् नि, यदि ती कुराहरूलाई वास्ता गरिएन भनेदेखि होइन, ग्रहले नि के गर्छ भन्नु होला भनेदेखि केही समय भने मानिलिनुहोस् न, चाहिँ विचार गर्छ के, ग्रहले पनि हेर्छ हैन, कसै भएन भने उसले ग्रहले पनि हिर्काउँछ के। त्यो भनेको चाहिँ हामीले हरेक कामहरू हेरिरहेका हुन्छौँ नि, त्यो हरेक काम ग्रहकै प्रभावबाट हुन्छ के अरे। ग्रह राज्यम परेच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यम च सचराचरम भनेर भन्छ। तपाईँको चाहिँ तपाईँ यहाँ मथिमा आउनु पनि तपाईँको ग्रहको कारण छ हैन, मैले के बताउनु पनि ग्रहको कारण छ हैन।
हो छ।
हरेक कुरामा चाहिँ ग्रहरूपी क्याबिनेटले काम गरिरहेको छ, त्यस हुनाले चाहिँ त्यो हो। अनि तर कतिपय ठाउँमा के हुन्छ भनेदेखि विचार गरिन्छ नि, तपाईँले हामीले पनि विचार गर्छौँ नि, कसैलाई चाहिँ सम्झाउँछौँ हैन, सम्झाएर भएन भनेदेखि त्यसलाई चाहिँ त्यसले नमाने सम्बन्धित काम गरेन भने त्यसका खतराहरू बताइदिन्छौँ, खतराहरूलाई पनि त्यसले टेरेन भनेदेखि चाहिँ अनि त्यसमा अलिकति केही कारबाही गर्छौँ हैन। त्यो पनि सबै कुरा टेर्दै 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 टेरेन भनेदेखि अन्तिममा चाहिँ त्यो आउनुपर्ने विपत्ति उसको जीवनमा आएर छाड्छ हैन। कोही नदीलाई चाहिँ बाँध हाले जस्तै हो के, तपाईँको नदी त कहिल्यै पनि थुनेर थुनिँदैन नि, त्यस्तै चाहिँ त्यो ग्रहले गर्ने काम। तर यदि चाहिँ समयमै होस पाएर हैन नदीलाई तटबन्ध के अरे बाँध हाल्ने होइन तटबन्ध गर्ने हो भन्ने सोच्यो भनेदेखि त चाहिँ सुरक्षित हुनसक्छ। नदी त आफ्नो बाटो जान्छ, तपाईँ तटबन्ध गर्नुभयो भने तपाईँको खेतबारी चाहिँ घर जोगिन सक्छ। बास ज्योतिषले सिकाउने त्यही हो।
ओके, अब देशमा के हुन्छ त्यसो भए?
अब तपाईँले यो क्वेसन चाहिँ बडो गम्भीर क्वेसन हो। तपाईँले अब देशमा के हुन्छ भन्ने विषय हेर्नुहोस् हैन।
बडो गम्भीर। बालेन शाहप्रति आशा जागेको छ जनताले, बालेन शाहले खतरा गरेका छन् भन्छन् नि फेरि जनताहरूले त।
अब ग्रहले के भन्छ भन्ने एउटा कस्तो भन्नुला भने म अहिले एउटा के देखिरहेको छु भने हामी नेपालीहरू चाहिँ मास हिप्नोटाइज भएका छौँ।
हिप्नोटाइज भएका छौँ, दिमाग फुटिएको छ।
हेर्नुहोस् है, यति कुरो बुझ्नुहोस् है, फेरि धेरै बोल्दाखेरि धेरै कुरा हुन्छ के। त्यस हुनाले कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने त्यो एउटाले होइन दुईटाले होइन, समग्रमा समष्टिमा सबैले चाहिँ गलत कुरालाई बुझिरहेको पनि हुँदो रहेछ, गलतलाई मानिरहेको पनि हुँदो रहेछ। तपाईँको हिजोका दिनमा माओवादीहरूलाई त्यसै गरेका थिए, भले त्यहाँ फरक समय समय अनुसार चाहिँ घटनाहरू फरक फरक हुन्छन्, तर मैले एउटा उदाहरण दिएको, जस्तो कति 65 सालमा चुनाव भएको थियो नि, पहिलो संविधान सभाको चुनाव 64मा, त्यति बेला चुनाव हुँदाखेरि चाहिँ माओवादीले बहुमत ल्याएको थियो नि।
हो, 64मा।
अनि सामान्यतया हामी यताउता गएर चाहिँ कुरा गर्दाखेरि पनि होइन, जस्तो हामी एज ए म त चाहिँ भनौँ अब त्यो के भनिन्थ्यो भनेदेखि त्यति बेलादेखि त तपाईँले कतिको जान्नुहुन्छ, मिडियाहरूमा पनि अहिले पनि छन् ती सोर्सहरू खोज्न सकिन्छ। म त शान्ति सम्झौता भएदेखि एउटा विस्तृत शान्ति सम्झौता होइन, यहीँ काठमाडौँमा भएको 63 साल मक्सिरको 5 गते गिरिजाप्रसाद कोइराला तत्कालीन चाहिँ राज्य पक्ष अनि त्यसपछि विद्रोही पक्षबाट प्रचण्डबाट चाहिँ जुन सम्झौता भएको थियो राति साँझतिर 8 बजे एराउन्डतिर, त्यो समयको ग्रहदेखि मैले भन्दै आएको छु।
दिल्लीमा भएको शान्ति सम्झौता, काठमाडौँमा भएको
हेर्नुहोस् है, त्यसपछि त्यो भयो, चुनाव भयो, गणतन्त्र घोषणा गरे लगायतका क्रमशः भन्दै आएको छु। अनि के भनेको छु भनेदेखि फेरि पनि देशमा राज संस्थाको सम्भावना देखियो है। अथवा मैले भन्न खोजेको के हो भने त्यो खालको ग्रह, त्यो खालको कमजोर ग्रहको स्थितिमा भएको शान्ति सम्झौताको कुनै पनि अर्थ रहँदैन भनेको। हेर्नुहोस् है, गणतन्त्रको पनि जुन के कानै पायौँ भनेको छ नि नेपालीले, गणतन्त्र बाबारे गणतन्त्र आयो नेपालमा भनियो नि, ओहो ठुलै चिज आयो के अरे भनेर जुन हामीले मानियो नि, त्यसले केही पनि दिँदैन भनेर मैले भने।
दिएन पनि
ग्रह हेरेर हेर्नुहोस् है, शान्ति सम्झौता हुँदै गर्दाखेरि चारवटा ग्रह अस्त परेका थिए के होइन। तपाईँले कुनै कुनै ग्रहको पनि कारण बताइदिउँ के, मैले किन भन्यो होला त यसले भनेर पनि मान्छेहरूले त्यति बेला मलाई बेकुफ भन्थे होइन।
अहिले
अहिले तपाईँका चाहिँ च्यानलहरूमा मेरो यदाकदा चाहिँ अलिअलि चाहिँ विरोध गर्छन् होइन, भनौँ रविको विरोध गरिदिएँ, रविलाई मैले सम्झाएँ भनेदेखि उनीहरूले विरोध गरेको सम्झिन्छन्।
फेरि दुःख पाउने ती जनता हुन्, फेरि
बालेनलाई मैले सम्झाएँ भने चाहिँ विरोध गरेको सम्झिन्छन् होइन।
जनताले दुःख पाउँछन् फेरि।
हो, प्रचण्डलाई मैले विरोध गर्दाखेरि पनि त्यति बेलाका माओवादीले विरोध गरेको सम्झिन्थे। हेर्नुहोस् है, यस्तो हुन्छ। अनि त्यो तर मैले त देखाएको कुरा भन्नु पर्यो। अनि मैले भन्दै गरेँ, त्यति बेलादेखि मैले भन्दै आएँ। मलाई चाहिँ विभिन्न थ्रेटिङ
त्यो थ्रेटिङ पनि हुन्थे, प्रचण्डका मान्छेहरू आउँथे।
हुन्थे भनौँ न होइन, विभिन्न तरिकाबाट आलोचना गर्ने, गाली गर्ने सबै चल्थे। तर पनि मैले आफूले देखेको कुरो त छोड्नु भएन। यदि मैले देखेको कुरा, मैले जानेको कुरा बताउन म रोकिएँ भनेदेखि त म ज्योतिषी भइनँ नि होइन। अनि मैले बताउँदै आएँ। अहिले आएर हेर्नुहोस् परिणाम, ती चारवटा ग्रह जुन अस्त बताउँदै आएको थिएँ नि, त्यसको परिणाम के भयो भने माओवादी जो अस्ताएर गयो,
के पाइस नेपाली दुःख पाइस, होइन, के पाइस नेपाली दुःख पाइस,
दुःख पाइस, अस्ताएर गएन त। अहिले माओवादी खोजेर पाइँदैन,
पाइँदैन। माओवादी त छैन, प्रचण्ड त नेपाली कम्युनिस्ट भइसके।
छैन। अनि अस्त भनेको के त? नदेखिने भनेको हो नि त, सिद्धियो होइन। मैले भनेको चाहिँ कुरा त मिल्यो त। अहिले भन्छन् माओवादीहरूले, तपाईँले भन्नुभएको थियो भन्छन्। अहिले जसरी मलाई त्यति बेला चाहिँ भनौँ न सटार हानेर भन्थे नि माओवादीहरूले, जुन खालको आलोचना गर्थे नि, अहिले त्यो गर्न सक्दैनन्। ए बाबा, माओवादीमा विचार राख्ने त मेरै परिवारमा नै होलान्, मेरै आफन्तीहरूमा होलान् होइन। ज्योतिषीले चाहिँ यसो मैले त्यो कुरा बताएँ भन्दैमा मेरा सबै चाहिँ त माओवादी विरोधी त थिएनन् होला। भले मैले पनि विरोध गरेको होइन, मैले पछि माओवादीहरूसँग सहकार्य पनि गरेको छु। हेर्नुहोस् है, मैले
जे देख्नुभयो त्यही भन्नुभयो।
देखेँ त्यो गरेँ होइन। त्यस्तै चाहिँ अहिले पनि मैले चाहिँ यसो हेर्दै आएको छु होइन, हेर्दै हेर्दै आइरहेको छु। राजनीति चाहिँ जुन ट्र्याकबाट जान पर्थ्यो त्यो ट्र्याकबाट गएन, अहिले पनि गएन, अहिले पनि गएन, अहिलेका नयाँहरूबाट पनि गएन,
भनेपछि बालेन शाहबाट पनि गएन।
गएन, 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 गएन।
बालेन शाह त फेरि सबै जादु टुना मुना सबै गर्ने व्यक्ति,
राजनीतिक यता सुन्नुहोस्, राजनीतिक जुन ट्र्याकबाट जान पर्ने त्यो ट्र्याकबाट गएन। रेल होइन, ट्रेन चाहिँ लिगबाट हिँडेन भने के हुन्छ?
पल्टिन्छ, दुर्घटना हुन्छ।
यति इनफ है, इसारा इनफ है,
अलिकति भनिदिनु पर्यो गुरु।
ल है, यो ल
भनेपछि बालेन शाह ट्र्याकमा छैनन्, उनी रेलको ट्र्याकमा नहिँडेर अर्कै ट्र्याकमा हिँडे।
है। अझै पनि यिनीहरूका बुद्धिमा घाम लाग्छ भने है, तिनीहरूका चाहिँ झोले झाम्टीहरूले पनि त्यो बुद्धि लाग्छ भने अझै पनि तिनका नेताहरूलाई सम्झाउन् है, सम्झ हो।
हामीलाई गाली गर्नुभन्दा आनन्दले ठन्डा दिमागले सोच,
तर गाली गरेर फाइदा छ। फेरि फाइदा के छ भन्नुलाई नि, ज्योतिषीले बताएका कुराहरूको आलोचना भयो, ज्योतिषीलाई गाली गर्यो भनेदेखि ज्योतिषीको घर शान्ति हुन्छ।
के फाइदा छ हो र?
हो,
त्यसो भए अहिले बालेन शाहलाई जो जतिले गाली गरेका छन्
तपाईँको त्यो मात्रै ज्योतिषी मात्रै अरूमा लागु हुन्छ। मैले चाहिँ न्युज 24मा ज्योतिषीको प्रोग्राम चलाउँदै गर्दाखेरि रवि लामिछानेको हो, त्यति बेला पुतला दहन भएको थियो कहीँ है।
भएको थियो, भएको थियो।
अनि त्यसपछि म जाँदै थिएँ, गएँ, अब टेलिभिजनमा प्रवेश गर्ने बेला बाहिर चाहिँ पट्टि त्यो के भन्छ बरन्डा कि के भन्छ नि, बाहिरको त्यो ढोका गेट ढोकानिर के त्यो त्यो के भन्छ त्यो गेटनिरको त्यो यसो बाहिरी हुन्छ नि दैलो भने जस्तै के, म चाहिँ के भन्छन् त्यसलाई खड्करी भन्छन् पाहाडतिर होइन, त्यस्तैमा चाहिँ त्यो टेलिभिजनको के भन्ने त्यहाँ उभिएर बसेका थिएँ।
त्यसलाई रिसेप्सन गेस्ट
ए रविलेजी तपाईँको त ग्रह शान्ति भएछ भने मैले, हेर्नुहोस् है के भयो भने पुतला जल्नु चाहिँ ग्रह शान्ति हो भने मैले चाहिँ, उनी हाँसे, म अब मेरो टाइम भइरहेको थियो, म भित्र छिरेँ।
ए भनेपछि अहिले पनि बालेन शाहको जुन त्यो अहिले पुतला दहन भएको छ, बालेन शाहलाई गाली गरेका छन्, ग्रह शान्ति भयो।
हेर्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो ल तपाईँले अर्को कुरो चाहिँ बुझ्नुभयो होइन है, हुनलाई त्यसरी नै हुन्छ है। अब विरोधीहरूले पनि विरोध गर्दाखेरिको तरिका अपनाउनु पर्यो नि त, जान्न पर्यो नि त। अब बालेनको चाहिँ ग्रह शान्ति गरिदिन्छन्, त्यसै ज्योतिषीको चाहिँ आलोचना भयो, राम्रो कुराको आलोचना भयो भनेदेखि चाहिँ ज्योतिषीको ग्रह शान्ति हुन्छ। त्यस हुनाले त मैले त राम्रै मान्नु पर्यो, त्यही भएर म निर्धक्क छु नि त, भनिरहन्छु नि त होइन। कोही चाहिँ भनौँ न घाँस खानेहरूले, मान्छेको रूपका घाँस खानेहरूले चाहिँ आलोचना गर्छन् गर्छन् यार, के फरक पर्छ, गरून् बस होइन।
गाली गरून्, उनीहरूलाई नै त्यो सराप पुग्ने हो।
त्यस हुनाले मलाई त्यसो छैन
ओके, भनेपछि गुरु बालेन शाहको ट्र्याक जुन ड्राइभिङ गरिरहेका छन्, उनी गलत बाटोमा ड्राइभिङ गरिरहेका छन्।
हो
अब उनलाई धेरैले आशा गरेका थिए अब नेपालमै बसेर केही गर्न पाइन्छ कि भनेका थिए। अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खचाखच छ विदेश जानेको। अहिले पनि केही गरौँ न भन्दाखेरि गर्न सकिने वातावरण छैन। किन यस्तो वितृष्णा यति चाँडो?
होइन। त्यही भएर मैले त्यही हो कि माओवादी आयो, बाबा त्यत्रो 10 वर्ष युद्ध गरेर आएको माओवादी पक्कै पनि विकास चाहिँ गर्छ है।
गर्छ,
यो सर्वहाराको पार्टी है, पक्कै पनि कल कारखाना उद्योगहरू स्थापित हुन्छन्, देशको विकास हुन्छ, रोजगारी सिर्जना हुन्छ, बेरोजगार बस्न पर्दैन, गरिबका दिन आउँछन् भन्ने सोचियो है।
ज्यानको धरापमा आएको पार्टी
बिचरा मेरै आफन्तीहरू पनि, मेरै छिमेकीहरू पनि हिजो माओवादीमा गएर चाहिँ बन्दुक बोकेकाहरू अहिले विदेशमा बेल्चा बोकिरहेका छन्।
बेल्चा बोकिरहेछन्,
कसैले बेल्चा बोकेका छन्, कसैले चाहिँ विभिन्न घरहरूमा दिदीबहिनीहरू पनि विभिन्न घरमा गएर दासी बनेका छन्।
कपडा पुरा कपडा घोट्ने काम भइरहेछ, अरूको दास बन्नु परेछ,
हेर्नुहोस्, बनेका छन् होइन। त्यो सम्झिँदा हुन् क्या अहिले होइन। म यसो हेर्छु, अब कुरा गरेर हुँदैन हेर्नुहोस् है, कुराले चिउरा भिज्दैन हेर्नुहोस्,
दही हाल्नुपर्छ चिउरामा,
काम गर्न पर्छ है। यिनीहरूलाई मैले चाहिँ के देखेँ, पक्कै पनि यिनीहरूले चाहिँ अब यति गरिसकेपछि त यत्रो प्रचण्ड 2/3 बहुमत ल्याइसकेपछि त एउटा ट्र्याकमा गएर काम गर्छन् होला भन्ने सोचेको थिएँ। कमसेकम यिनीहरूमा प्रतिशोध आउँदैन होला, यिनीहरूमा पूर्वाग्रह आउँदैन होला, यिनीहरूले चाहिँ न्यायको चाहिँ उसबाट काम गर्छन् होला है, चाहिँ त्यो कसैको पक्षपातमा काम गर्दैनन् होला भन्ने सोचिएको थियो के। ठ्याक्कै यिनीहरूले त्यसको हामीले सोचभन्दा विपरीत तरिकाबाट काम गरेको मैले देखिरहेको छु। अनि भन्नुहोस् अब यो तरिकाबाट सफल हुन्छ त?
हुँदैन।
सफल त के हुन्छ भनेदेखि अब के कसैले घर बनाउलान्, कसैले दरबार बनाउलान्, कसैले चाहिँ अब अलिअलि बजेट लगाएर विदेशमा पनि राख्लान्, भाइ भार्दाजोलाई जागिर खुवाउलान्, यसो चाहिँ रखौटी सखौटीहरू हुन्छन् नि, गर्लफ्रेन्डहरू हुन्छन्, तिनीहरूलाई यसो ठाउँ देलान्, स्पेस देलान्, यसो सालासालीहरूलाई पनि देलान्, यस्तै गर्लान्। त्यहाँभन्दा मैले अरू के गर्लान् र,
नेपाली जनता, गरिब जनताले केही पाउँदैनन्,
के पाउलान् त? ल भन्नुहोस् त। मैले यसो हेरेँ, ऊ चाहिँ सुकुम्बासीहरूको उठीबास लाग्यो हो, त्यहाँ हुकुमबासी पनि थिए, तिनकै पार्टीका नै रहेछन् नि हुकुमबासीहरू, सुकुम्बासी बनेर बसेका तिनकै पार्टीका हुकुमबासीहरू पनि रहेछन्, त्यस्तै अन्य अरू पनि थिए होलान्।
अहिले पनि रहेछन्।
तर पहिल्यै फेयर चाहिँ सुकुम्बासी कति छन् भने तथ्याङ्क लिएर ती सुकुम्बासीहरूको व्यवस्थापन कहाँ गर्ने भनेर त्यो निर्कोल गरिसकेपछि अनि बल्ल चाहिँ गर्नु परेको थिएन। अनि त्यो बनिसकेका भवन भत्काउँदैमा क्या बात भएर तिन सुकुम्बासीलाई उठाएर लगेर ती भवनको नि त कहीँ प्रयोग गर्न सकिन्थ्यो होला, राष्ट्रिय सम्पत्तिको रूपमा त प्रयोग गर्न सकिन्थ्यो होला नि कहीँ। ल सबैको सबै त्यो ऊ थिएनन् होला, मानिलिनु सबै चाहिँ त्यस्तो योग्य भवन थिएनन् होला, केही त हुन्थ्यो होला नि। त्यो सुकुम्बासी भन्ने बित्तिकै किन इरिटेसन भइरह्या, गरिबलाई देख्न किन नसकिरह्या?
गरिबलाई देख्न नसक्ने रहेछ नि,
अहिले बिचरा ती सुकुम्बासीहरूको चाहिँ पालमुनिको बास छ, त्यो अस्ति चाहिँ औषधि भनेर, थाइरोइडको औषधि भनेर के औषधि दिइरहेको चाहिँ आइरहेको थियो। त्यो के गरे, सासू ससुरा चाहिँ छोरा बुहारी बच्चा बच्ची एउटै कोठामा बसेका छौँ भनेर चाहिँ त्यो होटेलमा, कुन होटेलमा लगेर राखेको छ, त्यहाँबाट कुरो आइरहेको छ, त्यो के गरे होइन?
यस्तो पनि पेसा
ए बाबा, यो कमजोरीले, यो प्रतिशोधले, त्यो सुकुम्बासी प्रतिको त्यो प्रतिशोधले कहाँ पुर्याउँछ? अनि त्यसपछि चाहिँ त्यो कानुनी रूपमा सबै कुरा चाहिँ बलियो नभइकन किन समातेको, छोड्नु पर्ने गरी, र अरूलाई किन नसमातेको?
समाते त छोडेन नि त, छोडिसक्यो, सबैलाई छोडिसक्यो, समाते छोडे।
कसलाई छोडे? अनि त्यो किन गरे? त्यो छोड्न योग्यलाई किन समातेको र समात्नै पर्नेलाई किन नसमातेको?
जीवी राईको त उत्तरै दिएन नि त अस्ति। जीवी राई कहिले आउँछन् समात्नुहुन्छ भनेर समाते।
यी सबै कुराहरू छन् हो। अब अहिले एकछिनलाई तपाईँ हामी बोलेर त्यो 2/3 जुन दम्ब छ, जुन घमण्ड छ है, त्यसलाई अहिले हामीले बोलेको हामीले उयो सगरमाथामा गएर टाउको ठोक्नु जस्तै हो।
अब एउटा कुरा गुरु, अब के कुरा गरौँ भने अब चाहिँ अब हामी उनीहरूलाई गाली मात्रै नगरौँ, सुझाव देखाउँ होइन।
हेर्नुहोस् है, गाली होइन, मैले सम्झाइरहेको छु तपाईँलाई। पहिलेदेखि नै मैले के भनिरहेको छु भने अझै पनि तिम्रा घैँटामा घाम लाग्छन् भने र ती झोले झाम्टेहरूलाई पनि यति तिम्रा नेताहरूले चाहिँ राम्रो गरून् भने तिमीलाई बुद्धिमा देख्छ भने भन, अरू कसलाई कसलाई भनेर हुन्छ, हुन त भन्दा मान्दरिन्छन्।
म अस्ति पनि मसँग त्यही पार्टीकै व्यक्ति छ, बिचरा राम्रै नेताले पनि भेटै पाउँदो रहेछ।
पाउँदैनन् नि, पाउँदैनन् नि अहिले कहाँ कहाँ।
म हाँसेँ एकछिन चाहिँ, गलल्ल हाँसेँ है। अहिले त अब यो भलै कति जुन एउटा बालेनप्रति एउटा चाहिँ गाली आउँथ्यो नि समाजमा भने नि व्यक्तिहरूले विभिन्न उपनामहरू दिए नि, अहिले त त्यो पार्टीभित्रकै व्यक्तिले त्यो भन्छन् अरे है, त्यहाँभित्र चाहिँ त्यो आइसक्यो अरे है, अब विद्रोह हुन्छ भन्ने कुरा आइरहेको छ।
अहिले पार्टीभित्र के भन्नु?
हेर्नुहोस् है, यो मैले पाएको इन्फर्मेसन कतिको चाहिँ सही छ है, म कुन इन्फर्मेसनबाट म बोल्छु है, ग्रहबाट त म बोलिरहेको छु है, रवि र बालेनको चाहिँ समझदारी हुँदाखेरिको दिनको ग्रहको बारेमा तपाईँलाई भनिसकेको छु है।
ओ भन्नुभएको छ।
अथवा अझै कसैलाई हेर्न मन लाग्यो मैले के बोलेको रहेछु भनेर हेर्न मन लाग्यो भनेदेखि त्यति बेलाको भिडियोमा मेरै युट्युबमा पनि त्यो भिडियो मैले राखेको छु होइन, फोरकास्ट टेलिभिजनमा मैले राखेको छु, फेरि हेर्न पाइयो है।
ओ पाइयो पाइयो।
हरेक इन्टरभ्यूहरू मैले तपाईँहरूसँग गर्ने गरेको इन्टरभ्यूहरू मैले आफूले पनि राख्ने गरेको छु है, मैले कहीँ लुकाएको छिपाएको छैन है।
ओ छैन।
ग्रहको एङ्गलबाट नि मैले त्यो देखिएको कुरा पहिले नै भनिसकेको छु होइन। त्यसो हुनाले चाहिँ फेरि ज्योतिषीले राजनीति मात्रै विश्लेषण गर्यो कमेन्ट आउँछ के, त्यो कमेन्ट आइरहेको छ नि त होइन। तपाईँले चाहिँ ज्योतिषीय कुरा गर्नुहोस्, किन राजनीति कुरा गर्नुभयो भन्छन् नि त होइन। बाबा विषय नै राजनीतिको विषय छ त, अनि राजनीति टच नगरेर भयो होइन, यसरी नि त बोल्नु पर्यो होइन।
हो हो। अब गुरु अब
अहिले चाहिँ है त्यो छ। अब कहिले कहिले मलाई इन्फर्मेसन हुन्छ, मैले भनिरहेको छु है, तपाईँको चाहिँ चुनावकै मलाई इन्फर्मेसन थियो भनेर भनिरहेको छु होइन, निर्धक्कसँग भनेको छु नि त होइन।
हो
अनि अब अहिले पनि मलाई त्यो इन्फर्मेसन भइरहेको छ है, ती पार्टीकै बिचबाट भइरहेको छ होइन। अब हुन त मैले फेरि पनि अर्को प्रार्थना गर्छु, हेर्नुहोस् है, हामी सबै नेपालीले त्यो चिताउँ भन्छु है, किनभनेदेखि यो सरकार भत्किरहने, बन्ने भत्किने बन्ने भत्किने यो राम्रो होइन है, त्यो चाहिँ नेपालको लागि पनि राम्रो होइन। यो सरकारले 5 वर्ष अवधि गुजारोस् भन्ने चाहौँ हामीले है।
ओ ओ
अनि त्यसको सँगसँगै प्रधानमन्त्री बनिसकेका व्यक्तिमा प्रधानमन्त्रीमा हुन पर्ने गुणको विकास होस् है, भएन नि त्यस्तो तरिकाले नि बोल्ने हो, चिया गफो तरिकाले बोलेर हुन्छ?
बोल्नु हो त।
संसदमा रोस्टममा गएर बोल्दाखेरि, औपचारिक बोल्दाखेरि त्यो त चाहिँ बालेन शाह बोलेको होइन नि, नेपाल बोलेको हो नि होइन। कार्यकारी व्यक्ति बोल्दाखेरि त त्यो एउटा जिम्मेवारी बोध भएर बोल्नु पर्यो नि, नियमले बोल्नु पर्यो नि, के बोल्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुरो बुझेर बोल्न पर्यो नि। तिनमा त्यो गुणको विकास होस् र अहिले आत्मालोचना गरून् है, आफूले जहाँ जहाँ गल्ती गरेका छन् त्यहाँ मैले गरेको गल्तीहरूको क्षमा पाऊँ भनेर उनले गर्नु भन्नु पर्यो, सार्वजनिक रूपमा भन्नु पर्यो। हेर्नुहोस्, त्यो स्टनबाजी भएर त्यो केका नै मै हुँ भनेर त्यो ए बाबा एउटा हदसम्म घमण्ड काम लाग्छ। मैले केपी ओलीलाई भनेको थिएँ के साह्रै घमण्डी हुँदै गएका थिए नि, साह्रै घमण्डी हुने, साह्रै घमण्डी हुने, साह्रै घमण्डी। मैले ठ्याक्कै बाँधको चाहिँ उदाहरण दिने गर्थेँ नि तपाईँहरूलाई, त्यही भएको हो नि। बाँध त एक दिन फुट्छ, हेर्नुहोस्, घमण्ड तोडिन्छ है, त्यो अभिमान उनले राख्नु हुँदैन है, त्यो कुरा उनलाई होस्, पार्टीलाई पनि होस् है। रविले एउटा गल्ती गरे अहिले है, गल्ती पहिला साझा रूपमा सर्वपक्षीय रूपमा एउटा राष्ट्रिय सहमति गरेर एउटा राष्ट्रिय नीति बनाएर अनि त्यो नीतिलाई आत्मसात गरेर बल्ल विदेशको भ्रमण गर्ने
के गल्ती गरे रविले? खुट्टा उचालेर गए त
हो। त्यो गल्ती गरेका छन् है। अब गएर उहाँ फुल बर्सायो भनेर मक्ख पर्ने होइन।
रविले गल्ती गरे,
लेन्डुप दोर्जेलाई पनि रातो कार्पेट ओछ्याएको थियो भारतले,
त्यस्तै अवस्थामा छौँ हामी।
हेर्नुहोस्, इसारा बुझ्नुहोस् है। त्यसमाथि पिठ्यु चन्द्रमा पारेर गएका छन् हो, हो, राम्रो होइन।
पिठ्यु चन्द्रमा रवि लामिछानेले त्यो भने चाहिँ के हो?
हेर्नुहोस् न, ज्योतिषमा पिठ्यु चन्द्रमा पर्यो भने त्यसको फल के हुन्छ?
त्यसको फल के हुन्छ गुरु? के हुन्छ त्यसको फल?
कार्यनाश हुन्छ, प्राणनाश हुन्छ।
कार्य नाश हुन्छ, प्राण नाश हुन्छ, अरू के हुन्छ?
हो, उपलब्धि जुन सोचेको हो त्यो हुँदैन, हुँदैन।
त्यो हुँदैन।
हो, त्यस हुनाले हो त्यसलाई उनले विचार गर्न पर्यो।
भनेपछि रवि लामिछाने यति बेला भारत गएका छन्, त्यो चाहिँ
त्यसलाई चाहिँ तपाईँको प्रचण्डले जेठ महिनामै है, उनी प्रधानमन्त्री भएको बेलामा चाहिँ इन्डिया गएका थिए है।
हो हो।
फेरि उनीहरू उठेको राशि एउटै होइन है, मैले चाहिँ एउटा उदाहरण मात्रै दिइरहेको छु है, संजोगले चाहिँ दुइटैको जेठ महिना परेको छ होइन, तर गएका थिए। मैले त्यति बेला नि भनेको थिएँ है। प्रचण्ड घात महिनामा चाहिँ इन्डियाको यात्रा गरे, राम्रो हुँदैन भनेको थिए। तिनले उपलब्धि के लिएर आयो भने राँगा लिएर आए, राँगा लिएर आए।
मुर्रा मुर्रा
अहिले बुझ्नुहोस् त, त्यो राँगोले, त्यो ल्याएको राँगोले, त्यो मुर्राले कति फाइदा गर्यो नेपाललाई, कति उपलब्धि दियो नेपाललाई, कहीँ देख्नुहुन्छ तपाईँले त्यो?
त्यो अब उपलब्धि केही पनि देखिया छैन भनेपछि रविको र प्रचण्डको ठ्याक्कै त्यही भएको छ।
हो, हेर्नुहोस्, त्यही भएर हामीले के भन्छौँ भने विशेष यात्रा गर्दाखेरि साइतमा गर्नु भनिन्छ है। मैले देख्छु कहिले कहिले पूजासुजा गरेको पनि देखेको छु, पक्कै पनि होला नि पूजा चाहिँ होला नै हौ, छन् नै ज्योतिषीहरू छन् उनलाई। म टेलिभिजनमै पनि आएर चाहिँ टिका लगाएर आशीर्वाद दिने ज्योतिषीहरू थिए होइन, पहिलेदेखि नै होलान्। तर कुन ज्योतिषीले कुन खालको सल्लाह दिएको छ त्यो पनि ख्याल गर।
भनेपछि त रवि लामिछाने र प्रचण्ड यही समय एउटै समय थियो, एउटै परेको थियो, प्रचण्डको अवस्था पनि त्यस्तो रह्यो भने
होइन, प्रचण्डको उनलाई घात महिनै परेको थियो, रविलाई घात महिना परेको होइन, साइत नमिलेको भन्दैछु मैले।
सायद नमिल्या।
उनले साइत मिलेन। अनि प्लस अर्को कुरो, यिनीहरूले चुनाव जितेर यति लार्जेस्ट पार्टी भइसकेपछि उनीहरूले गर्न पर्ने सबैभन्दा पहिला गर्न पर्ने राष्ट्रिय साझा सहमतिको, सर्वपक्षीय सहमतिको चाहिँ राष्ट्रिय नीति निर्माण गर्ने एउटा चाहिँ प्रस्ताव ल्याउनु पर्थ्यो के, त्यो ल्याउन सक्ने यिनीहरूको राजनीतिक चेतनै देखिनँ मैले, देखिएन।
रविमा पनि त्यो देखिएन।
उही त्यत्तिकै हौवाबाजी गरेर हल्ला गरेर चुनाव जित्ने कुरा त एउटा ठाउँमा छ, हेर्नुहोस् त्यो सकिन्छ। तपाईँले पनि एउटा नक्कली कुनै काम गर्न खोज्नुभयो र हल्ला गर्नु भने मान्छे झोपरिन्छन्, हेर्नुहोस् है।
सकिन्छ।
रमिता हेर्न आउने हुन्छन्, यो अहिलेको चुनाव रमिता हेरेको जस्तै भयो है। नभएदेखि चुनाव अगाडिदेखि हो नि त्यो के अरे बजेट लेख्न आदेश पाएको चाहिँ स्वर्णिमले होइन।
हो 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 हो
अहिलेको बजेट कस्तो आयो?
हो
तपाईँ बजेटदेखि सन्तुष्ट हुनुहुन्छ होइन?
छैन।
मैले यसो हेर्छु के, मैले त के देखेँ भनेदेखि चाहिँ छर्लङ्ग के देखेँ भने त्यो बजेट भनेको है जुन अहिले बजेट त केही विशेष आउँछ होला नै भन्ने लागेको थियो के है। यो त चाहिँ उहाँ युएनडिपीदेखि लिएर कहाँ कहाँको फुर्ती, कहाँ कहाँको फुर्ती थियो के, बडो चाहिँ संसदमा बोल्दाखेरि पनि बडो चाहिँ विदेशका कुराहरू ल्याएर बडो चाहिँ इन्टेलेक्चुअल लक्षण देखाउँथे नि त, गर्छन् होला है, कति नगर्ला नि त भन्ने थियो।
ठुलो ठाउँमा काम गरेका।
मैले त चाहिँ जुन हामीले गेस गरेको थियौँ, जुन एउटा इमेज बनाएको थियौँ नि स्वर्णिम वाग्ले भनेर, जुन एउटा चाहिँ अर्थविदको जुन एउटा बाघ बनाएको थियो नि, बिरालो देखेँ मैले त।
स्वर्णिम वाग्लेलाई बिरालो देख्नुभयो,
अहिलेको त्यो बजेट भाषणबाट मैले बिरालो देखेँ।
स्वर्णिम वाग्लेलाई बिरालो देख्नुभयो।
हो हो, बरु अर्थशास्त्रको अध्ययन नभएकाहरूले ल्याएको चाहिँ पनि यतिको भन्दा अलि विशेष हुन्थ्यो होला है। यहाँ
ए भनेपछि त स्वर्णिम वाग्लेले के गर्न खोजे?
के ल्याए त भन्नुहोस् त? ल बजेटमा उत्पादनमुखी बजेट आउनुपर्छ।
50 युनिट चलाएपछि 5 रुपियाँ के अरे 5% तिर्नुपर्ने हो।
सुन्नुहोस्, छोड्नुहोस्, अब भित्र त अन्तरिमा त्यहाँ के के छन् है, कार्यकर्ता पाल्ने चाहिँ के के चाहिँ त्यहाँ नियतहरू घुसेका छन् त्यो पछि थाहा हुन्छ। हेर्नुहोस् है, हेर्दै जानु, 2-3 महिनापछि चाहिँ थाहा हुँदै जान्छ त्यहाँ है। त्यहाँ भन्नुहोस् न, त्यहाँ चाहिँ स्क्यापहरू के के छन् भन्ने देखिन्छ त्यहाँ चाहिँ स्क्यामहरू होइन। तर सामान्यतया यस्तो मैले त्यही भएर माओवादीलाई पनि त्यही भन्ने गर्थेँ क्या पहिला है, तिमीले गरौ यार के भन्थेँ के, तिमीले के गर्यौ, उत्पादनमुखी काम के गर्यौ होइन। कुनै पनि देश, कुनै पनि घर होइन, तपाईँले मिडिया चलाउनु भएको छ होइन, तपाईँले एउटा पनि भिडियो उत्पादन गर्नु भएन भने के तपाईँको मिडिया चल्छ?
चल्दैन।
अनि देश चल्न पनि त चाहिँ चाहियो, देशबाट उत्पादन हुने कुराहरू के हुन् भन्ने कुरो चाहिएन। ल यो सरकारले के उत्पादनमुखी बजेट ल्यायो ल भन्नुहोस् त? यस्तो उद्योग धन्दा त्यही एउटा चाहिँ अहिले पुराना चाहिँ बन्द भएका उद्योग धन्दालाई यसो अलिकति सम्बोधन भन्ने कुरो आछ होइन, बाँकीहरू के आए
खोल्ने केही पनि आएन।
है? मैले चाहिँ बालेन चाहिँ रामनारायणको छोरो, रामनारायण चाहिँ आयुर्वेद डक्टर होइन, कहीँ कहीँ यसो कहिले कहिले एउटा दुईवटा चाहिँ टिप्सहरूको रूपमा, क्लिकको रूपमा चाहिँ यसो आयुर्वेदको विषयमा पनि यसो पोजिटिभ बोल्न खोज्या जस्तो चाहिँ आउँथ्यो के, भिडियो क्लिप आउँथ्यो बालेनको।
आउँथ्यो। बालेनको
अनि पक्कै पनि अब यो देश त चाहिँ तपाईँको जडीबुटीहरूको चाहिँ खानी भएको देश हो।
जडीबुटीको देश।
अनि फेरि संसारमै विश्वमै सबैभन्दा पुरानो जेठो आयुर्वेद कम्पनी भनेको चाहिँ के अरे औषधि कम्पनी भनेको चाहिँ आयुर्वेद मात्रै होइन, एलोपेथिक आयुर्वेद सबै औषधिहरूको चाहिँ औषधि कम्पनीमा सबैभन्दा जेठो औषधि कम्पनी भनेको सिंहदरबार वैद्यखाना हो विश्वमै।
विश्वमै।
तपाईँले सर्च गरेर हेर्नुहोस् है। अनि त्यस्तो त्यही एउटा ट्रेड नेमले पनि नेपालले धेरै उन्नति गर्न सक्छ क्या, धेरै प्रगति गर्न सक्छ है। अहिले बिचका चाहिँ पञ्चायतकालसम्म सिंहदरबारको राम्रो इज्जत थियो, बिचमा चाहिँ सबै दलालहरूले यसमा चाहिँ घोटाला गरे, त्यो पनि हामीलाई थाहा छ। फेरि त्यसकै विषयमा कुरा गर्न पर्यो भने छुट्टै भिडियो हुन्छ। पक्कै पनि अब रामनारायणको छोरो होइन, बेला बेलामा यसो आयुर्वेदप्रति अलिकति झुकाव पनि देखाउने गरेको मान्छे प्रधानमन्त्री भएको मौका आयुर्वेद औषधि उत्पादनको शीर्षकमा त राम्रै कुरा हुन्छ होला भन्ने सोचेको थिएँ क्या मैले।
त्यसो आए चाहिँ के
तपाईँको नेपालमा उत्पादन भएको शिलाजित रसाले खान्छ, रसा पुग्छ। तपाईँको सूर्यतापी शिलाजित पहिला पहिला यहाँ नेपालीले पाउँथेन, त्यति विदेशमा त्यति लोकप्रिय थियो, उत्पादन हुने बित्तिकै विदेश पुग्थ्यो। च्यावनप्रासदेखि लिएर विभिन्न औषधिहरू छन्, विभिन्न तरकिब औषधिहरू छन् है, जस्तो हैजा लाग्दाखेरि खाने औषधिहरू के त्यस्ता औषधिहरू पनि छन् होइन, सुत्केरीले खाने औषधिहरू छन्, विशेष विशेष राम्रा राम्रा औषधि छन् होइन। यतिवटा औषधिलाई विदेशी मार्केटमा पुर्याउने लक्ष्य राखिएको छ, त्यसको लागि उत्पादनमा यति बजेट विनियोजन गरिएको छ भनेर त्यो मुखबाट आउनु पर्थेन। अहिले
आएन त।
आएन त। बाँदरकोमा चाहिँ खिसी टिउरी गरियो, बाँदरले गर्दाखेरि चाहिँ रोकथामको केही पनि उपाय छैन भनेर तपाईँको चाहिँ सबै चाहिँ भूमिहरू बाँझो बसेका छन्, त्यसको विषयमा के आयो भनेपछि यस्तो प्राश्रित मानसिकताको बजेटले अनि देशको विकास हुन्छ?
तर जङ्गलमा फलफुल रोप्न छोडियो। हो, जङ्गलमा फलफुल रोप्दा भए बाँदरहरू घरमा आउँथे त, जङ्गलमा पानीको व्यवस्थापन गर्दा भए बाँदरहरू आउँथे त।
अनि होइन, नेपाली नागरिकलाई यहीँ चाहिँ बसेर यहीँ गरी खाने वातावरण सिर्जना गर्ने हो भने नेपाली विदेशै जाँदैन। भएको त किन हो भनेदेखि अब युवा युवती सबै विदेश होइन, अनि बुढाबुढीहरू कति चाहिँ अब चाहिँ भनौँ वृद्ध हुनुभयो, बित्नुभयो, कति चाहिँ अब भइसक्यो छोराछोरी बुहारी विदेश भइसकेपछि अलि सजिलो ठाउँमा त पुग्नु पऱ्यो नि। अब चाहिँ खोजेको चिजहरू चाहिँ पाइने ठाउँमा गएर बजार जानु पऱ्यो, बजारमा गएर डेरा लिने अनि बजारमा बस्ने, नाति नातिना पाल्ने, बजारमा बस्ने, होइन। दाल चामल तरकारी सरकारी त बजारमा चाँड सजिलै पाइने भयो। गाउँमा चाहिँ अब चाहिँ एउटा सिटामल किन्न बजार पुग्न चाहिँ नसक्ने भएको अवस्था भएपछि त अनि बजारमा गएर बस्न पऱ्यो।
दुःख गर्नुपर्ने हो,
त्यो भइसकेपछि गाउँ खाली भएको होइन। काम गरेर खाने वातावरण सिर्जना गर्ने नीति ल्याउने हो भनेदेखि चाहिँ विदेश गएको चाहिँ युवक पनि फर्केर गाउँमा काम गर्दैन।
गर्छ।
खै त त्यो नीति खै त भन्दै थिए त चाहिँ के अरे विदेशका गल्ली गल्लीमा पोस्टर टाँसौँ भनेर त पहिले आउँथ्यो त चाहिँ भिडियो, खै त
जीवी राईले त ल्याउन सकेका छैनन्, अरूले ल्याउँछन् त।
होइन। यस्तो तरिकाले यो भएन। बरु आऊ यार, हामीले सिकाइदिन्छौँ, हामी पनि हामीसँग नै अलिअलि राजनीतिक चेतना छ है। त्यही बजेटकै विषयमा मैले तपाईँको त्यसको विषयमा आउँथ्यो, हाइड्रोको विषयमा आउँथ्यो होइन। तपाईँको अर्को एउटा कुरा, कृषिमा अब खेती लगाउने बेलामा मल नपाएर हाहाकार हुन्छ,
छ
त्यसको विकल्प छ नि त। अर्ग्यानिक खेतीको विषयमा यो बजेटमा उच्चारण भएको छ कहीँ?
छैन, अ पनि छैन उच्चारण भएको।
अनि भन्नुहोस् त, यो चाहिँ आत्मनिर्भरताको लागि चाहिँ अगाडि बढेको राजनीतिक पार्टी हो अथवा त्यो खालको पार्टीको सरकार हो कि यो अर्कै नियतले आएको सरकार हो? यी कुरा छर्लङ्ग देखिन्छन् के। अलिकति बुद्धि ख्याउनु पर्छ, बुद्धि ख्याएर हेर्नुपर्छ होइन। अब होला सक्ला है, त्यही हामी त दुई तिहाईको चाहिँ ऊ छ भने दम्ब होला होइन। त्यही भएर मैले अघि नै भनिसकेँ, प्रार्थना गर्ने हो हामीले, हेर्नु शुभकामना दिने हो, सकेसम्म यही सरकार 5 वर्ष टिकोस् भन्ने हो। तर प्रचण्ड दुई तिहाई मत आएका चाहिँ सरकारहरू पनि गिरेका उदाहरणहरू छन्। यस्तो बुद्धिले यो लामो सरकार टिक्ने बुद्धि चाहिँ होइन यो।
ओके, अब अन्तिममा जाँदा जाँदै केही एक दुईटा प्रश्नहरू गर्न मन लाग्यो गुरुसँग चाहिँ। राज संस्था कहिलेसम्म फर्किन सक्ला?
तपाईँको यो पनि गम्भीर प्रश्न भयो।
है। राज संस्था फर्किसकेको राज संस्था हो है। राजालाई केहीले मात्रै भनेर आफू सत्तामा राज्यारोहण नगर्ने उनको विचार देखियो है। अब होला यहाँ विभिन्न कुराहरू आउँछन्, भनौँ न अनुमानका कुराहरू त आएका छन्, तर मैले बुझेको है, मैले पछिल्लो समय त अब राजासँग पनि भेटघाट छैन, पोहोर सालको चाहिँ जन्मदिनपछि भेटघाट छैन। अनि तर मेरो चाहिँ बुझाइमा के देखेँ भनेदेखि कसैले पनि अनावश्यक दुःख बेसाउन चाहँदैन। अहिले अलिकति बल गर्ने हो भने राजा अहिलेकै कन्डिसनमा स्थापित चाहिँ पुनर्बहाली भइसक्ने अवस्था थियो, हेर्नुहोस् है मैले बुझेको, तर राजाले चाहनु भएन।
स्वयंले चाहनु भएन, किन?
किन भनेदेखि राजा सबका साझा भएदेखि चाहिँ आउन इच्छुक, तयार, अभिभावकको लिन तयार है।
तयार।
हिजो चाहिँ फ्याँकेका राज संस्था फ्याँक्ने पक्षले पनि त्यो एहसास गर्नु पर्यो, रियलाइज गर्नु पर्यो के हैन। अब राजनीतिक वादहरू है, हामी कम्युनिस्टवादी, कम्युनिस्ट पार्टी, कम्युनिस्ट विचारधारा भनेर चाहिँ कम्युनिस्टमा राज संस्था हुँदैन भनेर होइन, कम्युनिस्ट सम्युनिस्ट गोली मार्ने, यिनीहरू कोही कम्युनिस्ट होइनन्, कोही कम्युनिस्ट रहन्छन् हेर्नुहोस् है।
कम्युनिस्ट
कम्युनिस्टको यस्तो यस्तो क्रियाकलाप हुँदैन। हामी पढेका छौँ कम्युनिस्टको चाहिँ खास सिद्धान्त के हो भन्ने कुरो हामीले अलिअलि पनि पढेका छौँ, राजनीति शास्त्र अलिअलि हामीले पनि हेरेका छौँ। त्यस हुनाले यहाँ कोही पनि कम्युनिस्ट छैन होइन। त्यस हुनाले त्यो विचारभन्दा अहिले चाहिँ एकछिन राष्ट्र, किनभने यिनीहरूले त्यो किन भनेका छन् भने राजाको विरोध यिनीहरूले किन गरेका छन् भने विदेशले लगानी गरेको हो नि त, हिजोका दिनमा विदेशले पालेको हो नि त। त्यस हुनाले विदेशलाई के उत्तर दिने भन्ने हकमा मात्रै यिनीहरूले त्यो भनेका हुन्, नत्र फेरि भित्रभित्र चाहिँ त्यस्तो वातावरण बनिदियो भनेर आफू सेफ ल्यान्डिङ हुन पायो भनेदेखि चाहिँ ओके भनेका छन्, त्यो पनि थाहा छ। तर राजाले के भनेका छन् भने हकिकतमा ओके खोजेका छन् है। सबैले अभिभावकको रूपमा मलाई चाहिँ स्वीकार गर्नुहुन्छ भने म ठिक छ, होइन भनेदेखि अब फेरि त्यसमा पनि पक्ष र विपक्ष हुने होइन।
आउँछु।
चाहिँ म चाहिँ राजगद्दीमा बसेपछि कसैले चाहिँ जय जयकार गर्ने, कसैले मुर्दाबाद भन्ने हो भनेदेखि मलाई जरुरी छैन, किनभने म यत्तिकै ठिक छु होइन। उनको मात्रै एउटा चाहिँ भनाइ के हो भनेदेखि नेपाल बचोस्, नेपालीले सुखी चाहिँ नेपाली सुखी हुन्, उनको त्यति मात्रै छ।
ओके
अब यो कुरालाई नेपालीले नबुझ्ने हो भनेदेखि अनि दुःख पाउने नेपाली हो, ऊ राजाले त दुःख पाएको छैनन् नि, मजाले एकदम रिल्याक्समा राजा छन् नि अहिले।
ओके, छैनन्।
ए त्यो भ्यूबाट हेर्ने हो भने भलै पीडा त होला, देश बिग्रिएको अब हुँदाखेरि चाहिँ पीडा त एउटा पीडा त हुन्छ एउटा कुनामा होइन, तर आफू जिम्मेवारीमा रहेर गर्न खोज्ने कामहरू गर्न पाइएन भने के मजा भयो? त्यो हिसाबले राजाको त्यो देखिएको छ। अब त्यो पाइले भने त्यो चाहिँ सबैले अनुमोदन गर्ने कन्डिसनको विषयमा चाहिँ अलि
सम्भावना छैन।
विचार गरेर बोल्नुपर्छ। हेर्नुहोस् है, भनिहालेँ अघि नै भनिहालेँ, भित्रबाट यिनीहरू आफू सुरक्षित हुने हकमा चाहिँ फेरि हुन्छ भन्छन्, तर त्यसमा एउटा नाटक मञ्चन गर्नुपर्छ है। तपाईँको चाहिँ यहाँ नाटक मञ्चन भयो नि, अब फेरि हुनसक्छ त्यो नाटक मञ्चन फेरि अर्को के जलाउने हुनसक्छ है,
जलाउने हुनसक्छ।
भनौँ न। अब त्यति सजिलो जनतालाई चाहिँ भ्रममा त पार्नु पर्यो नि त होइन। नभएदेखि त हिजो चाहिँ आफूले गरेका क्रान्तिहरूको कुरा होइन, आफैले लेखेको संविधानको कुरा त्यो त त्यत्तिकै त हुँदैन। फेरि विदेशलाई पनि उत्तर दिन पर्यो। राज संस्था पुनर्बहाली हुने भनेको त संविधान चाहिँ फेरि अर्को आउनु पर्यो। यी सबै कुराहरूले हेर्दाखेरि भित्रबाट चाहना भए पनि औपचारिक रूपमा उनीहरूले हुन्छ भन्न सकिरहेका छैनन्।
ओके,
तर राजाले चाहिँ औपचारिक रूपमै चाहिँ तिमीहरूले स्वीकार गर भन्ने राजाको कुरा।
खोजिरहेका छन्।
त्यस हुनाले अब त्यहाँनिर अलिकति त्यो कन्डिसन देखियो होइन। नभएदेखि राजा अब सबै जनता हुत्तै सबै जनता उर्लेर उठेर ल्याएर चाहिँ राख्न सक्न पर्यो, त्यो पनि कुनै विध्वंस नगरिकन।
है।
त्यो सम्भावना छ।
यदि विध्वंस नगरिकन चाहिँ सत्ता परिवर्तन हुन्थ्यो, भनौँ न केपी ओली सत्ताच्युत हुन्थे, यस्तो विध्वंस हुन्थेन र चाहिँ ल सबैले चाहिँ सरकार हजुरले सम्हालिदिनु पर्यो भनेका हुन्थ्यो भने भदौमै पनि राजाले चाहिँ नाइ भन्थेनन् होला। अब उता देश जलेर ध्वस्त भएको छ, अनि यता चाहिँ फेरि राजाले चाहिँ राजगद्दीमा जाने कुरो नमिलेर नभएको हो नि त त्यति बेला, हैन। त्यसो हुनाले विध्वंस बिना नेपाली जनता उठेर त्यो आवाज गर्छन् भने त्यहाँनिर बल्ल सम्भावना भयो है।
सोच्न। ओके,
यदि अब नेपाली जनताले त्यो कुरा गरेनन् भने दुःख पाउने नेपालीले हो है। अब फेरि अर्को आउँछ, तपाईँको अहिले एउटा टिम आयो, देश जलायो, अनि सत्तारोहण गर्यो, फेरि पछि अर्को आउला, यहाँ विदेशी खेलिरहन्छ होइन।
नेपाली जनताले
हुनलाई फेरि लक्षण देखियो के अरे, तीन तीन महिना कटेछ, 3 महिना कटेछ है।
बुझ्नु पर्यो। 3 महिना कटेछ।
तपाईँको हुनलाई चाहिँ सत्ताच्युत हुने बित्तिकै के अरे एउटा सत्ताच्युत गरेर अर्को सरकार बन्ने बित्तिकै भनौँ न चाहिँ अब धेरैले त आमा भने, नेपालका आमा भने, मैले त भनिनँ है, मैले त्यो संज्ञा अर्कै दिएको थिएँ। तिनकै सरकारले पनि त समात्न सक्थ्यो भ्रष्टाचारीहरूलाई, समातेन त है।
सकेन।
ताल्न तुलको बरु कार्की आयोग बनाएर चाहिँ ल्याएर तेर्सायो होइन।
अँ ओ
त्यसलाई मानव अधिकार आयोगले जो खण्डन गरिदियो के अरे होइन।
ओ
अब मानव अधिकार आयोगले चाहिँ दिएको प्रतिवेदनलाई यो सरकारले हामीले पाएको छैनौँ भनेको छ होइन।
ओ
अब यदि त्यो पाउँ, अब त्यो चाहिँ भनेर टार्यो भनेदेखि चाहिँ त मानव अधिकार आयोगले भनेको कुरा त त्यो त अन्तर्राष्ट्रले नै हेर्ला नि त। मानव अधिकार आयोगले समेत दिएको प्रतिवेदनलाई बेवास्ता गर्ने मुलुक भनेर चिनिँदाखेरि के हुन्छ नेपालको इज्जत? त्यो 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 हेरेको छ यो सरकारले, त्यो त्यता त्यो कोणबाट हेरेको छ।
सरकारले बुझ्नु पर्यो।
यस्ता यस्ता खालका गम्भीर गम्भीर कुराहरू छन् के, ती गम्भीर गम्भीर कुरामा यसको चेष्टा पुगेन भनेदेखि त नपुग्दाखेरि त हामीले त चाहिँ होइन उही। म त्यही भएर मैले त यो माओवादीको पनि बाउको
दोस्रो सिक्वल।
संज्ञा दिएको छु के होइन।
ओके।
माओवादीले चाहिँ बरु चाहिँ 10 वर्ष युद्ध गर्दाखेरि चाहिँ कति विध्वंस गर्यो है। यो खालको चाहिँ राजनीति परिवर्तनमा त एक दिन पनि लागेन, 2-4 घन्टामा कत्रो विध्वंस भयो।
यसको पनि छोटै आयु छ, धेरै लामो आयु छैन।
त्यो प्रायश्चित गर्नु पर्यो। त्यही भएर मैले प्रायश्चित गर्नु पर्यो, घन्टा घडी घडीमा पल पलमा प्रायश्चित गर्दै अगाडि बढ्यो भने है।
प्रायश्चित।
कतिपय कुराहरू के हुन्छ, राजनीतिक कुराहरू के हुन्छन् भनेदेखि यसको प्रायश्चित हुन्छ है। त्यो प्रायश्चित के कसरी हुन्छ भन्नु होला भनेदेखि जति विध्वंस भयो नि त्यसको 10 गुणा, कम्तीमा 10 गुणा चाहिँ उपलब्धि हुन पर्यो के। तपाईँको भनाइ छ नि, तिमीले एउटा रुख काट्छौ भने 10वटा रुख रोप भन्ने छ के। यो युनिभर्सल नियम हो के। त्यो हकमा चाहिँ प्रायश्चित हुन्छ,
होइन भने त्यस्तै।
नभनेदेखि त हुँदैन त, यो ढङ्गले त हुँदैन त।
ओके, उहाँहरूलाई सुझाव सल्लाह दियौँ, ठिक छ, खैर हस्, समय र संवादका निम्ति गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए ल ल जय होस्।